बाटो छोड, बाटो छोड, कार लाग्यो।
हलको एक्सपिरियन्स कस्तो भयो आज?
हलको त एकदमै राम्रो, बिहानदेखि नै फर्स्ट सोदेखि नै हाउसफुल छ सबै दिन हल, एकदमै खुसी छ।
वर्षाजीलाई कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ। हामी हलहरू पनि बिक्री गरिरहेको छौँ। सबैतिर हाउसफुल छ।
कतिलाई भइरहेछ?
दाइले अब यो फिल्ममा अलिकति रिस्क क्यारेक्टर गर्नुभएको छ, त्यो क्यारेक्टरको रेस्पोन्स कस्तो आइरहेको छ?
अहिलेसम्म चाहिँ बागवान छैन, यतातिर चाहिँ अलिकति बढी नै आइरहेको छ। मलाई चाहिँ अलिकति पहिलाको क्यारेक्टर ओभरल्याप होला, पहिलाको क्यारेक्टरले मलाई यो क्यारेक्टर ओभरल्याप होला कि भन्ने थियो। हलबाट निस्किसकेपछि चाहिँ सबैको बागवान होस्,
राजुको अनुभव कस्तो रह्यो दर्शकहरूको बिचमा आएर यो
खुसी छु होइन, काम कस्तो फिल्मलाई मन पराइदिनु भएको छ, हाम्रो टिमलाई साथ दिनुभएको छ, त्यसको लागि सबैलाई
मिलन दाई कस्तो छ यो आजको व्यापार रिपोर्ट कस्तो छ सिनेमाको दर्शकहरूको?
राम्रो छ, एकदमै राम्रो। सबैजनाले फिल्म मन पराइदिनु भएको छ। अब हामीले चाहिँ फिल्मको आफ्नो योगदान मन पराइदिनु भएको छ। मेन कुरो चाहिँ वीरविक्रम वानको नाम कसैले पनि लिइदिनु भएन क्या, त्यसको मतलब वीरविक्रम वान नसम्झिनु भनेको पक्कै पनि वीरविक्रम टू मन पराइदिनु भएको एकदमै सबैजनाले मन पराइदिनु भएको छ।
पल्जीले सिनेमाको स्टोरी अलिकति बसमा लाएर काम गर्दा गएर आज दर्शकहरूले वाउ देख्दाखेरि चाहिँ मेरो बिजनेस सही थियो भन्नु लाग्यो।
एकदमै पहिलेदेखि भन्ने गर्छु, एकदम राइट थियो, किनभने जति छोटो समयमा मैले साइन गरेँ त्योभन्दा नै म 24 घन्टामा म के भन्थेँ, किनभने म यो करोड पाउँछु, मैले यति माया पाउँछु, फिल्म मैले सोचेको जस्तै बन्छ भन्ने मैले भनेको सोचेको थिइनँ। र आज हाम्रो मेहनत चाहिँ आज पास भएका छौँ, अझै दर्शकहरू आउन बाँकी नै छ। त्यसको लागि एकदमै धन्यवाद सबैजना दर्शकहरू।
दर्शकहरूले 12-12 महिनामा नकुराउनु अलि चाँडो आउनु भएको छ। दर्शकहरूले एक वर्ष नकुराउनु अलि चाँडो आउनु
अब उहाँले मलाई सोधै हुनुहुन्छ किन यति लेट भन्नुहुन्छ, अब त्यही भएर फेरि अब नेक्स्ट भएको 27मा आउँदैछु।
वर्षाजीले पनि करियरको सबभन्दा बेस्ट फिल्म कोसेढुङ्गा मेरो लागि भन्नुभएको थियो, त्यो कुरा कति लागु भयो, कति भयो, आज कति सफल भयो?
मेन कुरा त्यही हो, सबैजनाले कामको अप्रिसिएट गर्नुभयो। कतिपय ठाउँहरूमा चाहिँ अब प्रमोसन विदेशहरूको कारणले गर्दाखेरि काम राम्रो भयो भने, चलचित्र राम्रो भयो भने एउटा दर्शकहरूको साथ कुनै पनि दिएन होइन। यसमा चाहिँ हामीले कुनै पनि कसर छोडेको छैन, सबैले प्रमोसनदेखि लिएर इभन गीतहरूको रेस्पोन्स, ट्रेलरहरूको रेस्पोन्सदेखि लिएर मेन कुरा चाहिँ दर्शकले मेरो क्यारेक्टर पनि एकदमै मन पराइदिनु भएको छ। अनि धेरैजना स्पेसली लेडिजहरूले चाहिँ हामीले एकदमै कनेक्ट गर्न सक्यौँ तपाईँको क्यारेक्टरलाई भन्नुभएको छ। सो यो नै सबभन्दा ठुलो
मेरो मिलन दाइलाई तपाईँहरू सिङ्गल स्क्रिनमा आयो कि तपाईँहरू सिङ्गल रिलिज गर्दा चलचित्र मल्टिप्लेक्समा?
होइन, यस्तो छ, किनभने तपाईँको कुनैमा हाम्रो राम्रो छ, कुनैमा उहाँहरूको एकदमै राम्रो छ। मलाई त एकदमै यति खुसी लागेको छ कि दुइटै नेपाली चलचित्र चलिरहेछ। त्यो चाहिँ नि मानेमा चाहिँ नेपाली चलचित्रकै लागि यो सुखद पक्ष हो। अनि हामी टिम वास्तवमा म मात्रै होइन, हाम्रो टिमै कस्तो राम्रो भइदियो। र डर चाहिँ के थियो भनेदेखि दुइटै चलचित्र रिलिज हुँदाखेरि पार्टी होला कि भन्ने डर चाहिँ थियो। डेफिनेटली सो बाँडिएको छ, डेफिनेटली घाटा छ, तर पनि दुईवटा सिनेमा एकैचोटि चल्दाखेरि, जस्तै अब अहिले कोभिडको कुरा गरौँ न, दुईवटा चलचित्र अहिले हाउसफुल छ। अब हामी यदि हल हुने हो भनेदेखि 5-6 वटा चाहिँ एउटा जादु टुना मुना लगाएर चाहिँ अर्को हल क्रिएट गरेर राख्न पाए हुन्थ्यो। यत्रा दर्शकहरू पनि अहिले टिकटै पाएको छैन, ओभरफ्लो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छ। यो एउटा नेपाली चलचित्रको लागि यो त एक किसिमको उत्सव जस्तो भइरहेको छ।
समय नआएको भए कस्तो लागेको
त्यो चाहिँ भयो, पैसा धेरै कमाउने चाहिँ लोभ चाहिँ लाग्यो, तर के गर्ने, ठिकै छ। अब त्यस्तै हो, सबै अब मिलेर हामी अगाडि बढिरहेको छौँ एकअर्कामा, त्यसले सबैभन्दा राम्रो।
मिलन जस्तो सिनेमा हिजो र आज चल्छ, भोलिबाट सिनेमाको सिम्टम के देख्नु?
सिम्टम हाम्रो चाहिँ वर्ड अफ माउथ एकदमै बढी नराम्रो भन्ने मान्छे छैन। त्यो हिसाबले चाहिँ सिनेमा अलिकति लङ टर्मसम्म जान्छ कि भन्ने आशा चाहिँ गरेको छु।
समीक्षा पढ्न भ्याउनु भएको छ?
ल्याएको छु।
कस्तो लाग्यो समीक्षा?
समीक्षा राम्रो छ, राम्रो छ, ठिक छ।
नाजिरजी, धेरै पछाडि हलमा तपाईँ यसरी आउनु भएको छ, दर्शकले मायालाई कसरी लिनु भएको छ?
म एकदम आभारी छु। तपाईँहरूले समीक्षाको कुरा गर्नुभयो। फिल्म हेरिसकेपछि पर्सनली तपाईँहरू अरू साथीहरूले पनि फेसबुकमा यति राम्रो शब्दहरू लेखिदिनु भएको छ। फिल्म हेरेर तपाईँहरूले आफ्नो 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 साथीहरूलाई सम्झिनु भयो। हाम्रो फिल्मले त्यही सफलता पायो जब तपाईँहरूले साँच्चीकै आफ्नो साथीहरूलाई छुनुभयो जस्तो लाग्छ मलाई। हाम्रो फिल्मको सबभन्दा त्यो बलियो स्ट्रङ स्टोरी लाइन नै फ्रेन्डसिप हो नि त, दुईजना साथीहरूको सम्बन्ध हो। त्यो सम्बन्धलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुभयो। म त एकदम धेरै खुसी छु।
पलजीको फिल्म लाइनको सबभन्दा नजिकको मित्र को हो?
मित्र
साथी भए फिल्म खेलेपछि भए हो, त्योभन्दा अगाडि को?
यस्तो हुन्छ, म पहिलेदेखि बिजी थिएँ कति नै कस्तो छ सम्बन्धमा अहिले त्यसपछि अहिले।
वर्षाजीको चाहिँ को हो नजिकको साथी?
मेरो नाजिर, पल, बुद्धि दाइ सबभन्दा मेन
फिल्म बाहिर?
बाहिर।
तपाईँको यो फिल्म बिरामी भएको चाहिँ
हिरोइनहरू को साथी यस्तो मजबुत नाजिर र पलको देखिन्छ नि?
म आजसम्म भन्छु अनि
हस्, thank you.
Last word के छ दर्शकको लागि?
Okay, जय वीर विक्रम।
जय वीर विक्रम 2।
1 2 3
छेप 12 6
4 5 6
हाम्रो दोस्ती छ, छ छ छ, हाम्रो दोस्ती छ,
Thank you so much.
हाम्रो दोस्ती छ। Thank you so much.
कस्तो गरे त?